3 महिना अघि एमाले–माओवादीसहितको सत्ता गठबन्धन बन्न नदिन अन्तिम समयसम्म प्रयासरत रहेको नेपाली कांग्रेसको योजना विफल भएसँगै कांग्रेस अहिले प्रमुख प्रतिपक्षको सिटमा बस्न बाध्य भएको छ। प्रतिपक्षमा धकेलिए पनि कांग्रेसले सत्तामा पुग्न राजनैतिक चाल चाल्न भने छोडेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालका कारण प्रतिपक्षमा पुग्नु परेको प्रतिशोध साधिरहेको कांग्रेस अहिलेको सरकार ढलाउने रणनीतिमा छ। त्यसो त कांग्रेसले अहिलेको गठबन्धन गठन हुनै नदिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई प्रधानमन्त्रीको प्रस्ताव अघि सारेको थियो। तर रास्वपाले कांग्रेसको अफर अस्वीकार गरेपछि कांग्रेस रविकै बुई चढेर प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार ढलाउने खेलमा लाग्यो। गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदमा नाराबाजी गरेको कांग्रेस रास्वपालाई साथमा लिएर सरकारमा सहभागी नहोला भन्न नि सकिन्न, किनकि रास्वपाका स्वर्णिम वाग्ले लगायतका नेताहरू कांग्रेससँग सहकार्य गरेर अघि बढ्ने प्रस्ताव अघि सारिरहेका छन्। रास्वपालाई यसअघि पहिला प्रधानमन्त्री पदको ललिपप देखाइसकेको कांग्रेस सरकारमा सहभागी हुन रास्वपासँग सहकार्य हुँदै हुन्न भन्न नसकिने कांग्रेस नेताहरूको भनाइ छ। साथै वेटिङ गभर्मेन्टको रूपमा रहेको कांग्रेस आफू अनुकूल भए सरकारमा सहभागी हुने कांग्रेस नेताहरूको भनाइ छ।
कति सरकारलाई दिगो बनाउन सक्नुहुन्छ भन्नेमा निर्भर छ। हामी त प्रमुख प्रतिपक्षी हो। प्रमुख प्रतिपक्षले अनुकूलतामा एउटा वेटिङ गभर्मेन्टको रूपमा हामी यसै पनि रहन्छौँ। तर यसको अर्थ अहिले भर्खरै फेरबदल भइहाल्ने, उथलपुथल भइहाल्ने त्यस्तो मलाई व्यक्तिगत रूपमा कुनै त्यस्तो आभास छैन।
रास्वपा आफूलाई बहुलवादी लोकतान्त्रिक शक्ति भन्दै आएको छ। त्यसैले रास्वपाका सिद्धान्त विचार कांग्रेससँग धेरथोर मिल्ने भएको हुँदा पनि कांग्रेस र रास्वपाको सहकार्य असम्भव छैन। राजनीतिमा कोही पनि कसैको स्थायी शत्रु वा मित्र हुँदैनन्। अहिले सहकारीको मुद्दा उठाएर गृहमन्त्री लामिछानेलाई गलाएको कांग्रेसले भोलि रास्वपालाई साथैमा लिएर कुम जोडेर नहिँड्लान् भन्न सकिन्न। कांग्रेसका नेताहरू समेत सहकारीको मुद्दालाई लिएर रास्वपासँग बोलीचाली नै बन्द नहुने बताउँछन्। कांग्रेस रास्वपा साथै अहिलेको समीकरणभित्रै असन्तुष्ट रहेको नेकपा एकीकृत समाजवादी लगायतका दललाई मिलाएर नयाँ सरकार बनाउने खेलमा छ। यद्यपि सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका नेताहरू भने अहिलेको गठबन्धन आगामी 84 सम्मै टिक्ने बताउँदै आएका छन्।
यो समीकरण चाहिँ 84सम्म जाने गरी नै बनाइएको समीकरण हो, हैन। राष्ट्र जनताको मुद्दालाई, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर जनताको अपेक्षा, राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्ने उद्देश्यसहित बनाइएको समीकरण हो। प्रचण्डले लिनुभएको सुशासन, समृद्ध र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने प्रतिबद्धतासहित चाहिँ बनाइएको समीकरण हो। त्यस कारणले गर्दा निश्चित उद्देश्यसहित निर्माण भएको जुन समीकरण छ, सहकार्य छ, यो सहकार्य चाहिँ फेरि 84सम्म जाने विषयमा चाहिँ म त ढुक्क छु।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सरकारमा जान अनेकौं जाल बुनिरहेको छ। सरकारले जसपा फुटाएपछि कांग्रेस पनि नेकपा एकीकृत समाजवादी फुटाएर माधव नेपाललाई आफ्नो पक्षमा ल्याएर अहिलेको सरकार कमजोर बनाएर आफू सरकारमा जाने मनस्थिति बनाएको अधिकांशको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।